ए साला। Hello everyone, welcome to my YouTube channel है। र सबैलाई मेरो च्यानलमा स्वागत छ। र सो तपाईँहरूले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने पनि एकदम तपाईँहरूलाई दिलसे स्वागत छ। र आज चाहिँ म फेरि नयाँ रुट हिँड्दैछु होइन, नयाँ रुट कस्तो हो भनेदेखिलाई चाहिँ एक्चुअल चाहिँ यो बाटो जानुपर्ने हुन्थ्यो। हाम्रो यो बाटो चाहिँ माथि कार्पेटिङ हुनुको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले बन्द राखेको छ होइन। र म चाहिँ यो अफरोडिङै हुनुपर्छ। र यो चाहिँ सुमन गाउँ र यता यो जुन एरो यो लुङ चक्र हुँदै हुँदै तुम्बाइक हुँदै जान्थ्यो, योबाट जानुपर्छ। यो बाटो चाहिँ अफरोडिङ छ। र सो तपाईँहरूलाई फेरि पनि अफरोडिङ देखाउँदैछु होइन, सुमन डाँडाको बाटो कस्तो छ के छ तपाईँहरूले पनि हेर्नु होला होइन। र पानी पर्नु आँटेको छ, पानी पर्नु लागेको छ, धेरै पानी पऱ्यो भने त बाइक चढ्दैन, त्यही भएर चाहिँ म चाहिँ अगाडि लागेको होइन। सो तपाईँहरूलाई पनि अब के छ भनेदेखिलाई चाहिँ कस्तो होला यो बाटो, के होला, अब तपाईँहरू बाइक लिएर आउँदै हुनुहुन्छ, यो बाटोमा फर्स्ट टाइम राइड गर्दै हुनुहुन्छ भने चाहिँ सो यो ब्लग कम्प्लिटली हेर्नु होला होइन। र बाटो चाहिँ कस्तो छ भनेदेखिलाई चाहिँ यस्तै हो, देख्दै हुनुहुन्छ अगाडि अफरोडिङ। र जग्गा जग्गा चाहिँ यति धेरै उयो छ, के भन्नु अब धुलो छ। र पानी अलि धेरै पऱ्यो भनेदेखिलाई चाहिँ त्यो धुलोमा चाहिँ बाइक चढ्दैन हो। त्यही भएर चाहिँ अब अहिले लागेको म चाहिँ हो। सो अब अगाडि हाम्रो सुमन डाँडाको बाटो स्टार्ट हुन्छ यहाँबाट होइन। बाटो स्टार्टिङै यस्तो छ, अलिकति हिलो हिलो छ। यो बाटो पनि, यो बाटो चाहिँ कार्पेटिङ भएको छैन सो होइन, त्यही भएर खालि अफरोडिङै छ। ढ्याक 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 जाने हो होइन। बाटो चाहिँ यस्तो छ, तपाईँहरू पनि आउँदै हुनुहुन्छ यो बाटो भनेदेखिलाई चाहिँ पानी पऱ्यो भने चाहिँ नआउनु होला। पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ मुस्किल छ, गाडी त चढ्दैन होला, टु विलर त झन् अब मुस्किल छ। यहाँ त राम्रै छ, अब यसकोमा त चढिहाल्छ, केही छैन। र अब यहाँदेखि उकालो जब काटेर उकालो गइन्छ तब चाहिँ एकदमै डरलाग्दो धुलो छ क्या अहिले चाहिँ क्या। त्यो पानीमा पानी परेपछि चाहिँ त्यो धुलो चाहिँ गिल्लो हुने हो नि त, गिल्लो भएपछि चाहिँ यसमा चाहिँ बाइक चाहिँ चढ्दै चढ्दैन 100%। यहाँ चाहिँ अब म चाहिँ सुनमान डाँडा आइपुगिसक्यो हो, यो सुमन डाँडा। सो तपाईँहरूले पनि यहाँबाट कतिजनाले मेरो ब्लग हेरिदिनु हुन्छ भनेदेखिलाई चाहिँ पाइप पो झरेछ त, त्यस्तो मोड्नुपर्ने हुन्छ नि त यहाँबाट चाहिँ होइन। एकदमै भिडियो हल्लिराखेको होला, किनभनेदेखिलाई चाहिँ उयो भइदिइरहेछ नि त, पुरा झ्याट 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 भइदिइरहेछ क्या। जय शिव शङ्कर बाबा। अहिले पानी पर्नु लागेको छ, एकदमै गराङ गुडुङ तेज भइदिइरहेछ होइन। त्यही भएर घरबाट पनि फोन गर्थ्यो मलाई, छिटो आइज पानी पर्नु आँटेको छ भनेर। र म पनि अलिक तेज चाहिँ हिँड्दैछु। अब हिँड्नु त तेज त यसमा हिँड्नु सकिँदैन, यति नै हो यसको रफ्तार यहाँ बाटोको हो। यस्तो छ बाटो। बाटो चाहिँ हाम्रो ठाउँमा चाहिँ नि त्यही बाटो कहाँबाट जान्छु भन्दा पनि हुन्छ हो। यो मुनि यहाँबाट मुनि छ बाटो, यहाँबाट जानुभयो भने म गाडी गाउँ भएर जान्छु भन्दा पनि भयो, यताबाट पनि गाउँ पुगिन्छ क्या। तर यो बाटो हुन्छ हाम्रो चाहिँ अब चाहिँ स्टार्ट हुन्छ, बाइक धुलोमै चिप्लिन थालिसक्यो हो। पानी पऱ्यो भने झन् अब के होला के होला, यस्तो छ बाटो गाइस, के भन्नु। यता हाम्रो काकाहरूको गाउँ घरहरू आइपुग्यो हो, हाम्रो काकाहरूको घर हो दुइटै। यताबाट मोड्नु पर्ने हुन्छ क्या बाटो चाहिँ। हेर्नु यत्रो धुलो छ यस्तो। अब यसमा चाहिँ पानी पऱ्यो भनेदेखिलाई चाहिँ यो चाहिँ अब यो धुलोमा पानी पऱ्यो भनेदेखिलाई अब यहाँ त यस्तो चिप्लिन्छ होला कि बाफ्रे। अब त्यही माथि पानी पर्दैछ अहिले, सिमसिम सिमसिम हो, पानी छिटाउँदैछ। अब डरलाग्दो पर्न सक्छ भन्ने अवस्था चाहिँ छ। आज वेदर राम्रो छैन नि त। अन्त यस्तो छ। यता हाम्रो काकाको घर, काका त हुनुहुन्न होइन, हाम्रो सीमा दिएको घर हो यता। र अहिले चाहिँ म सुमन डाँडालाई चट्टै नाघेर बगाने गाउँतिर आइपुगिसकेँ हो।
यहाँनिर अब यो बाटो पनि कार्पेटिङ भयो भने चाहिँ कस्तो दामी देख्छ होला होइन। ए साला, अहिले त चढिरहेछ मजाले बाइक, केही छैन। अब यो पानी परेन भने त यहाँ कुद्ने नै हो क्या, पानी पऱ्यो भनेदेखिलाई चाहिँ यहाँबाट नामुमकिन हो, त्यस्तो धुलो जामेको छ नि हो, यस्तो धुलो जामेको छ। यसमा चाहिँ पानी पऱ्यो भनेदेखिलाई त अब नभन्ने पनि हुन्छ हो। धुलो त बबाल छ, गाडीले पेलेर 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 हल्का धुलो ड्याम्मै भइदिरहेको छ। सो यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। ऊ पर चाहिँ हाम्रो बाजेहरूको घर हो, यहाँबाट चाहिँ त्यस्तो भ्यू देखिन्छ। हाम्रो सुजन साथीको घर यता, नयाँ घर पनि बनिसकेछ हो। अन्त यस्तै छ है बाटो चाहिँ। हजुर तपाईँहरूलाई बाटो देखाइदिएको, अब यहाँको बाटो तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ होइन, बाटो चाहिँ यस्तो छ। पानी पऱ्यो भने चाहिँ तपाईँ नआएकै बेस्ट यो बाटो चाहिँ। ल ल ल ल ल ल ल ल। ए बगाने गाउँ हो यहाँ चाहिँ हो। ल ल ल ल ल ल ल ल। ल हेर्नुहोस् बाटो अवस्था यस्तो छ हाम्रो बाटोको। के गर्नु, परको बाटो बन्छ त यो बाटो हिँड्नै कर लाग्यो, यस्तो धुलो छ कि अप एकताल यो बाटोमा फिस्ल्यो भने अब म मान्छे चिन्दैन ल, लड्यो भने चाहिँ। यहाँ चाहिँ अस्ति एकचोटि पनि यहाँनिर म बाइक मेरो धुलोमा फिसलेको थियो हो, अहिले पनि पछाडि टायर फिस्लिनु खोज्दैछ। यो बाटो दुईचोटि भयो म हिँडेको। यहाँबाट तेर्सो पनि खै रोडै खुनेको हो कि क्या हो। यतातिर पनि, यता पनि हाम्रो काकाको घर आइपुग्यो। र सो काकाहरूको घर। ओइ हजुर दा, बाटो त पुरै उयो पो जाँदो रहेछ त, सिमेन्टेडै। मन्दिर जाने है यहाँ चाहिँ मन्दिर, हाम्रो नयाँ मन्दिर बनिँदैछ यता। अन्त चाहिँ रेड बुल चाहिँ पाइएन ल बिजनबारीमा ल, ब्यान्ड भएर रेड बुल चाहिँ। ए खासमा आज एकछिन बजार गएको कि, काम चाहिँ यहाँ धमाधम चल्दैछ। उयो मन्दिर जानु पाइन्छ, माङ मन्दिर होइन? रेड बुल चाहिँ पाइएन, कोल्ड ड्रिङ्क्स चाहिँ लिँदैछु। ल अब कोको कोला र स्प्राइट अलिक खानु हुँदैन अरे क्या।
यसो मन्दिर हेरिदिउँ न। रेड बुल त अन्त पाउँदैन त अरे त। अन्त माथिको मन्दिर चाहिँ दुईवटा मन्दिर। यता चाहिँ हाम्रो माङ मन्दिर, युमा माङ मन्दिर बनिँदो रहेछ। र एकछिन हेर्नु पर्यो भनेको, पानी पो पर्ला जस्तो लड्छ चाहिँ, लड्छ चाहिँ। मन्दिर बनिँदो रहेछ नि त। यो चाहिँ माङ मन्दिर बनिँदैछ, युमा माङ मन्दिर हो, याक्थुङबाहरूको मन्दिर बनिँदैछ र यस्तो टाइपले बनिँदो रहेछ। सो यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेछ नि त, एकदम रमाइलो भ्युज देखिँदो रहेछ। दामी ठाउँमा लोकेसनमा चाहिँ मन्दिर बनाएछ, साम्यो मन्दिर। आमामा, डाँडा काँडा त यहाँबाट देखिँदो रहेछ, बाटै बाटो जहीँ तहीँ बाटै बाटो खुनेको रहेछ नि त। यस्तो बनिँदो रहेछ, कम्प्लिट हुनु लागेको रहेछ। अझै म तुम्बाइक आइपुगेँ, बगाने गाउँको टुप्पामा छु म अहिले चाहिँ। यहाँबाट चाहिँ तल गाउँ यस्तो छ। सो अब चाहिँ यहाँबाट पनि निक्लियो हो, मन्दिर पनि हेरियो, हाम्रो सामियो मन्दिर बनिँदो रहेछ। बाटो छ अफरोडिङ भएको। ओ
तिमीले कताबाट हिँड्छ?
म त उता जाँदा
होइन, यता घर जाँदा कहाँबाट निस्किन्छ?
यहीँबाट निक्लिन्छु नि, उता माथि शान्ति डाँडा निक्लेर।
त्यो रिपनहरूको त्यो उकालोबाट छिटो कि यता छरचटेबाट छिटो हुन्छ?
कहाँबाट जानु? गैरीको कहाँ पो जान्छ?
अँ, आनन्दन जानुलाई
यहीँबाट नि हौ,
यहाँ माथि त होइन, त्यो होइन पाइप लाउँदो रहेछ कि त्यहाँ माथि।
यहाँबाट यस्तो घुम्यो ग्रन्थीकी माथिबाट तेर्सो। ए बन्द रहेछ
अन्त चाहिँ घुमेको त म त
होइन, कति लगाएको छैन। अब यहाँ मुनिबाट जानु पऱ्यो नि।
खाजा खानु पऱ्यो
ओहो
त्यो हो र। ल।
हुन्छ हुन्छ, जाऊ त। अब बाटो फेरि माथि ब्लक गरिरहेको छ अरे हो। अन्त अब के गर्ने, बाइक छोडिराख्नु पर्ला जस्तो छ यतातिर हो, भरे लिन आउला पर्ला जस्तो छ। धुलो चाहिँ यस्तो छन्। तुम्बायाक। सो तुम्बायाकको पनि आगमन भइसक्यो हो। त्यो तुम्बायाक ल होस् सर, कहाँ खोल्टापट्टि हालिपठाएको। अब त यो मेन रोड आइपुगिन्छ कि हामी क्या, यहाँबाट चाहिँ तुम्बायाक आइपुग्यो। यहाँ चाहिँ बाटो अघिको बाटो बनिँदो थियो, अहिले चाहिँ बाटो बन्द गर्यो भन्दै ए साला गियर डाउन गर्नु भुलेर झन्नै यस्तो अपमा बाइक रोक्यो भने चाहिँ यस्तै प्रब्लम हो क्या। है साला, यस्तो बाटोमा चाहिँ बाइक रोक्यो नि त, टायर चिप्लिन्छ, बाटो बन्द।
बनिन्छ बेलुकासम्म? हाँ? ए ओइ मनोज, छिटो छिटो बना। बाटो बनाऊ, यहाँ चाहिँ हिँडेर जान्छु हो। अहिले आउँछु बाइक लिनु। र फाइनल्ली बाइक चाहिँ त्यहीँ छोड्नु पऱ्यो हो। र बाटो पनि कम्प्लिट हिँड्नु परेन, आधी यता त्यो तेर्सो हिँड्नु पर्दैछ अहिले हो। र अहिले बेलुका बाइक लिन आउने एक डेढ घन्टा बादमा। र आजको ब्लगलाई पनि यहीँ इन्ड गर्छु। Thank you so much for watching है। र धेरै धेरै सपोर्ट गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई हो।